जहाँ उठ्न खोज्छु चेपिदिन्छन् आफ्नैले। जिउनलाई कहाँ जाम अन्त, जिउनलाई कहाँ जाम अन्त। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
हिजो उसलाई त पुलिसले समात्यो नि, तपाईहरुलाई थाहा भयो कि भएन कुन्नि?
ल हो र भाइ? त्यो हाम्रो भतिज छैन, ऊ चाहिँ नि जेल पर्यो रे।
अब परिहाल्छ नि जेल, राम्रो काम गर्नु पर्यो नि। अब बाउले यता त्यस्तै गर्ने, अब छोराले उता काम बिगार्यो होला। अब त्यस्तो मान्छे जेल नपरेर कहाँ पर्छ त? बल्ल खाइस, यसको सन्तानलाई हुने भनेको यस्तै हो, राम्रो काम गर्नु पर्यो नि।
बिहेको कुरा चलाउनुस्।
हुन्छ हुन्छ दाइ, म एकचोटि बुझेर हजुरलाई फोन गरौँला, अनि हजुर आउनु होला।
हुन्छ हुन्छ।
ल ल, अहिले मैले फोन राखेँ, म फोन गरौँला।
हाम्रो छोरोलाई त पुलिसले समातेको छ पो भन्छ त दाइ।
दाइलाई भेट्न जानु पर्यो, दाइ आत्तिरहेको होला।
2 महिना थला परेको बेलामा मरिदिएको भए हुन्थ्यो नि। त्यो वचन सुन्न नसकेर म त त्यही ढलेछु। भोलि जाउँला नि त। अब हामी जाने बित्तिकै तेरो दाइलाई पुलिसले छोड्ने होइन क्यारे?
उसको वस्तु भाउ भएकै हुन्छ रे, हाम्रो चाहिँ वस्तु भाउ नभएको हो र? के त्यो घाँस मैले खानालाई काट्न गएको हो र?
जे भए पनि मेरो दाइ हो, तिमीले मान्नुपर्छ।
म जे गर्दैछु मेरो लागि गर्दैछु।
यो सब के को लागि गरिस् तैँले?
पैसाको लागि।
जाने पो कसरी? थाहा पायो भने सरिताले कराएर मार्न खोज्छ। सरिता, म जान लागेँ है।
चिया नै नखाइकन कता हिँड्नु भएको नि?
कता जानु नि, जिउनी भाग लिएन लिएन भन्छौ, दाइलाई लिएर जिल्ला जान लागेको जग्गा पास गर्नलाई।
अब हिजो नै भन्नुभएको भए म अलि छिटै उठेर चिया बनाइदिन्थेँ नि, अब भन्नु भएन।
हिजो खाना खाने बेलामा भन्छु भनेको बिर्सिछु, सुत्ने बेलामा तिमी आएको थिएनौ, म निदाइहालेछु।
ल ल, राम्रोसँग जानु, पास गरेर आउनु है।
हुन्छ।
बल्ल यो मान्छेको बुद्धि आयो, ढिलाइ भए पनि जग्गा पास हुने भयो। यसपालि भने चाहिँ ढुक्कले हामीले खेत रोप्न पाउने भयो।
हरिजी, टाढै हिँड्नुभयो?
टाढै होइन, यसो बजारतिर जान लागेको।
किन र हरिजी, धानमा हाल्ने मल लिन जान लाग्नु भएको हो कि क्या हो? हो भनेदेखि मलाई पनि चाहिएको छ, पायो भने यसो खबर गर्नु ल।
होइन नि, मल लिन जान लागेको। त्यो दाइको छोरो भतिज हिजो चौकी परेको रहेछ, त्यसैले भेट्न जान लागेको।
आमा, हो र? के भएर चौकी पर्यो नि बाबु? के बिराम गर्यो र त्यसले? लौ न, म त आत्तिएँ।
अब आत्तिएर के गर्नु, जे नहुनु भइसक्यो। म यसो बुझेर आउँछु, के रहेछ अनि भनौँला नि है।
हस्, हुन्छ।
म अहिले लागेँ है त।
हरिजी सुन्नुहोस् त,
भन्नु त,
तपाईँसँग एउटा कुरो भन्नु थियो। सहरबाट आएपछि भेट्नुहोस् ल।
भन्नु न भन्नु गौँथलीजी, अहिले नै भन्नु।
नाइ नाइ, पछि भन्छु नि ल, अहिले जानुहोस्।
ओहो बहिनी, कहाँ पुगेर आयो?
माथि पसलतिर गएर आएको, नुन तेल मरमसलो केही पनि थिएन, लिएर आएको। अनि कता हिँड्नु भएको दाइ?
म मासतिर गाउँतिर हिँडेको।
हो र दाइ, केही काम थियो कि माथि गाउँतिर?
काम त केही थिएन बहिनी, बर्खा लाग्यो, खेतीपाती गर्नुपर्ने, आफ्नो घरमा गोरु छैन, यसो माथिल्लो गाउँमा गोरु पाइन्छ कि भनेर खोज्न हिँडेको।
ए हो र दाइ, गोरु पाउनु भयो भने हामीलाई पनि भन्नु है, हाम्रो पनि गोरु छैन, यसो मिलाएर हाम्रो पनि जोत्नुपर्छ।
हुन्छ बहिनी हुन्छ, म गोरु पाएँ भने खबर गरौँला।
हुन्छ दाइ, हजुरकै भर परेमा है, हामीलाई नि खबर गर्नु, अहिले घरमा काम छ, म गएँ।
हुन्छ त।
नानी, हामी त निकै टाढा आइसक्यौँ। खनाया खर्क पुलिस चौकी भने कता हो अहिलेसम्म भेटेन। होइन, कसलाई सोध्ने होला, कहाँ पर्छ होला रे?
यतै कतैलाई सोधौँ न, थाहा भइहाल्छ नि।
ए, उ त्यहाँ सोधौँ नि त है। नानी, यो खनाया खर्क पुलिस चौकी कता पर्छ?
यहाँबाट अलि अगाडि जानुहोस्, त्यहाँबाट दायाँ साइड।
ए, यता दायाँ लाग्ने?
हजुर, यता दायाँ साइड।
ए ल हस्, धन्यवाद है त।
सर नमस्कार।
नमस्कार।
हेर्नुहोस् न, मलाई त कस्तो तनाव भएको छ। हरिजीको भतिज थुनामा पर्नु भएछ। हजुरको यसो कोही चिनजानको मान्छे छन् कि त्यहाँ काठमाडौँतिर भनेर सोध्न मन लागेको थियो।
ए हो र, के भएर परेछन् त नि?
हजुर, खोइ हरिजीले त चोरीको केसमा हो भन्दै हुनुहुन्थ्यो। हजुरको कोही मान्छे छन् भनेदेखि निकाल्नु पर्यो बाबुलाई।
मेरो त्यही ठाउँमा त खासै कोही मान्छे छैन, तैपनि केही बुझौँला।
बिन्ती छ, त्यति गरिदिनुहोस् न है।
हुन्छ, म बुझ्छु नि के गर्न सकिन्छ।
हस्, हजुर कता जान लाग्नु भएको थियो नि, मैले बाटैमा अल्मल्याइदिएँ।
होइन, म पनि त्यहीँ तल बजारसम्म जाँदै थिएँ,
म पनि हजुरको उता घरतिर जान लागेको, हजुरलाई बाटोमा भेटिहालेँ। जाउँ न त सँगै अब।
ल सँगै जाऊँ।
हस् त।
बाबु,
हजुर दाइ,
तँ पनि बजार आइछस् त, अनि कति कामले आइस?
कति कामले हुनु दाइ, तपाईँलाई पनि सन्चो थिएन, अब छोरी पनि एक्लै होली भनेर म त भतिजलाई भेट्न जान लागेको नि।
ल हामी पनि त्यतै जान लाग्यो, त्यसो भए त सँगै जाउँ ल।
ठाउँ कता पर्छ थाहा छैन।
जाउँ न हिँड, त्यहाँ पर पर्छ अरे क्या।
बुवा, चौकी यहाँ रहेछ।
ए यहीँ रहेछ नि ल, जाउँ बाबु।
के थियो होला?
ए यहाँ मेरो छोरो गोकुललाई पौडेर थुन्या छ अरे, के कारणले थुन्या हो? एक फेर छोरो भेट्न आएको, छोरालाई भेट्न सक्छु?
भेट्न सक्नुहुन्छ, तर नाम टिपेर इन्ट्री गरेर जानुपर्छ।
ए
तपाईँको नाम भन्नु त।
जितबहादुर भण्डारी।
तपाईँको?
मैनी भण्डारी।
तपाईँको?
हरिबहादुर भण्डारी।
सबैजनाले सिग्नेचर गर्नु अनि जानु।
बाबु, तैँले के गल्ती गरेका थिइस् र आज यो बुढो बाउले यो अवस्था देख्नु पर्यो? तँलाई के कारणले फसायो, कसले फसायो, किन फसायो? तैँले के बिगारेका थिइस् र आज मलाई छोराको यो हालत देखेर मलाई रुनु परेको छ?
बुवा, मलाई केही पनि थाहा छैन। म बिरामी भएर त्यो दिन काममा नगइकन कोठामा बसिरहेको थिएँ। एक्कासी कोठै अगाडि प्रहरीहरू आउनुभयो र मलाई समातेर लग्नुभयो। घरबेटीहरूले पनि के सोचे होला? घरबेटीहरूले त के भने थाहा छ? अबदेखि तँ जस्तो चोर यो घरमा पाइला पनि टेक्ने होइन भने।
होइन, तैँले कसको के बिगारेका थिइस् र तँलाई के कारणले फसायो, कसले फसायो, किन फसायो?
बुवा, मलाई केही पनि थाहा छैन क्या। यो सब कसले हो फसाइरहेको छ मलाई। मेरो कारण हजुरहरू सबैले दुःख पाउनुभयो। हजुर त बिरामी मान्छे, किन आउनु पर्यो र यहाँ? म एक दुई दिनमा छुटिहाल्थेँ नि। बहिनी, तँलाई र बुवालाई दुःख नहोस् भनेर सहरमा काम गर्न आइयो, तर हेर्न अहिले मेरो यो अवस्था भयो।
दाइ, त पिर नगर, त निर्दोष छस्, तेरो केही पनि गल्ती छैन। अब हाम्रो भाग्यमै यस्तो लेखेको रहेछ, के गर्छस्? बाको म ख्याल गर्छु, त आफ्नो ख्याल गर।
मैले गर्दाखेरि तैँले र बुवाले पनि दुःख पाउनुभयो।
दाइ, हामीलाई केही पनि दुःख भएको छैन, तैँले हाम्रो पिर नगर। यस्तो ठाउँमा छस्, आफ्नो ख्याल गर। हामीलाई थाहा छ त निर्दोष छस्। सत्यको एक दिन पक्कै जित हुन्छ।
जित त होला नि बहिनी, तर मलाई एकदमै दुःख लागिरहेको छ। घरधन्दा सबै तैँले नै सम्हाल्नु पर्ने भएको छ। म एकजना छोरा मान्छे भएको पनि केही काम लागेन।
पिर नगर्दै त छिटै निस्किन्छस्। तेरो केही पनि दोष छैन, हामीलाई पुरै विश्वास छ।
बहिनी, अहिलेसम्म गाउँ समाजमा बुवाको कत्रो इज्जत थियो, हेर त मेरै कारण अहिले कस्तो बेइज्जत भयो। तँलाई पनि त कति कुराहरू सुनायो होला बुवा। बहिनी, म जेलबाट छुटेपछि मलाई फसाउने मान्छेलाई म छोड्दैन।
त पिर नगर बाबु, के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसलाई भन्नुपर्छ म गर्छु, त पिर नगर।
बाबा, हजुर बिरामी मान्छे भए धेरै दुःख नगर्नु। काका, गाउँघरमा आफ्नो भनेको तपाईँहरू नै हो। बुवा र बहिनीको ख्याल राख्नु होला है।
हाम्रो पिर नगर, बाको ख्याल गर्ने म छँदैछु नि।
थै त होस् एउटा सहारा।
तपाईँहरूको भेट्ने टाइम सकियो, अब जानुहोस् त।
बहिनी, अब बर्खा पनि लाग्यो, हलगोरु खोजेर खेतीपातीको काम तैँले नै सम्हाल्ने हो। बाँकी आफ्नो आफन्त भनेको उहाँ काकाहरू हुनुहुन्छ, केही पऱ्यो भने तँलाई सहयोग गरिहाल्नुहुन्छ नि। खेतीपातीको काम छोरी मान्छेलाई गाह्रो नै हुन्छ, काकाहरूलाई भनेस् है। है काका?
हुन्छ भतिज, तँ चिन्ता नगर। अब कुन चाहिँ दुश्मन लायो हो, कसले के गर्यो, तैँले त यस्तो गरेको छैनस्, तँ निर्दोष छस् थाहा छ हामीलाई। कसले फसाएको के गरेको हामी यहाँ कुरा गर्छौँ।
अनि काका, हजुरहरूलाई चाहिँ कसरी थाहा भयो म यहाँ यो जेलमा परेको कुरा?
त्यो धनदाईको छोरो गाउँ गएको रहेछ, उसले भनेर हामीले थाहा पाएको। हामी त एकैचोटि छाँगाबाट खसे जस्तो भयो भतिज। त्यस्तो हुन नपर्ने, हाम्रो भतिज त्यस्तो छैन, किन यस्तो आइलायो, किन यस्तो भयो भनेर निकै टेन्सन भयो। र मैले बालाई र बहिनीलाई भने, अनि हामी हतार हतार आएको भतिज, तँ चिन्ता नगर, अब सबै कामहरू हामी हेर्छौँ, तँ आफ्नो ख्याल गर।
अब शक्तिको अगाडि सत्यको जित हुनलाई मुस्किल छ, तैपनि म कोसिस गर्छु।
हुन्छ बुवा, सत्यको जित अवश्य हुन्छ।
अवश्य हुन्छ, अवश्य हुन्छ।
म छुट्छु बुवा, एक दुई दिनमै छुट्छु।
ल अहिले हामी लाग्यौँ है त।
हुन्छ हुन्छ, हजुर राम्रोसँग।
सामान लिएर जानुहोस् तपाईँ।
हस्, नमस्कार हजुर।
ए नमस्कार बुवा, हजुर बस्नु न।
मेरो छोरो गोकुललाई पक्रिनु भएको रहेछ, त्यही कुरा बुझ्न आएको हजुर।
हो, चोरीको केसमा
के त्यसले गल्ती गरेकै हो त?
हामी अनुसन्धान गर्दैछौँ त्यो विषयमा, तपाईँ नआत्तिनुहोस्।
मेरो छोरो त्यस्तो चोर्ने खालको मान्छे होइन। आजसम्म कसैको घरको सिन्का सोत्तरसम्म चोरी नासी गरेको छैन। त्यसलाई कसैले फसाएको हुनुपर्छ।
मेरो बिन्ती छ हजुर, मेरो छोरो निर्दोष छ, छोडिदिनु पर्यो।
त्यत्तिकै छोड्न मिल्दैन बुवा।
हो सर, मेरो भतिज त्यस्तो छैन। कसैको केही सामान भेटायो भने पनि त्यो कसको सामान हो मान्छे खोजी खोजी फिर्ता गर्थ्यो सर। उसलाई कसैले फसाएको हुनुपर्छ सर। उसलाई जसरी भए पनि छोडिदिनु पर्यो।
हो सर, काकाले ठिक भन्नुभएको छ। मेरो दाइको बानी कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मेरो दाइले त्यस्तो काम गर्न सक्दैन। मेरो दाइ निर्दोष हुनुहुन्छ, मेरो दाइलाई छोडिदिनुहोस्।
अब हजुरको छोरा निर्दोष हो होइन, कसैले फसा हो होइन, हामी अनुसन्धान गर्दैछौँ। अनुसन्धानको क्रममा हजुरको छोरो निर्दोष ठहरियो भने हामी उहाँलाई छोडिदिन्छौँ। अहिले तपाईँहरू ढुक्क भएर जान सक्नुहुन्छ।
हवस् त हजुर, हामी आशावादी छौँ, अहिले लाग्छ।
हस्,
ए।
मैले बुझेँ। अब सम्झिनुहोस्, त्यो जेलमै सड्यो।
धनको सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ। बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द।